मध्यरातमा संसद विघटन, कार्तिक 26 र मङ्सिर 3 मा मध्यविधि चुनाव। भक्तपुरमा सङ्क्रमित र मृत्युदर बढ्दै 15% सङ्क्रमित होम आइसोलेसनमा। यो मध्यविधि चुनाव होइन, संविधान खारेज गर्ने प्रपञ्च हो, डाक्टर भट्टराई। समयमै एम्बुलेन्स नआउँदा सल्यानमा बिरामीको मृत्यु। भारतमा अहिले पनि झन्डै 50%ले मास्क लगाउँदैनन्, 74%ले मुख मात्रै छोप्छन्। अब कोरोना सङ्क्रमित र मृत्युदर घट्दै जान्छ, डाक्टर पुन। नेपालको लागि बेलायतका नेपालीद्वारा 2 करोड 20 लाख सङ्कलन। नमस्ते दर्शकमानहरू, हाम्रो च्यानल भगवान न्युजमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। सदाझै आज नि हामी उपस्थित भएका छौँ देश र विदेशको ताजा र मुख्य मुख्य समाचार लिएर। र हाम्रो मेहनतको लागि एउटा लाइक गरिदिनु होला। दर्शकमान दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला, यदि नयाँ हुनुहुन्छ भने न्यू लेख्नुहोला र आफू जहाँ हुनुहुन्छ देशभित्र या देश बाहिर कमेन्ट बक्समा लेख्नुहोला र आफ्नो मनमा लागेको केही कुराहरू सुझावहरू पनि कमेन्ट बक्समा लेखिदिनुहोला। सुरु गरौँ आजको पहिलो समाचारबाट। मध्यरातमा संसद विघटन, कार्तिक 26 र मङ्सिर 3 मा मध्यविधि चुनाव। 7 जेठ काठमाडौँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मध्यरातमा प्रतिनिधि सभा विघटन गरेर मध्यविधि चुनाव कार्तिक 26 र मङ्सिर 2 गते गरी दुई चरणमा हुनेछ। भक्तपुरमा सङ्क्रमित र मृत्युदर बढ्दै 15% सङ्क्रमित होम आइसोलेसनमा। भक्तपुर यहाँ कोभिड-19 को सङ्क्रमित र मृत्युदर बढ्दै गएको छ। सङ्क्रमितमा परेका मध्ये 15% होम आइसोलेसनमा रहेका छन्। कोरोना भाइरस सङ्क्रमितकै कारण बिहिबार एकै दिन 14 जनाको ज्यान गएको छ। यो मध्यविधि चुनाव होइन, संविधान खारेज गर्ने प्रपञ्च हो, डाक्टर भट्टराई। 8 जेठ काठमाडौँ जनता समाजवादी पार्टीको अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकारको सिफारिसमा राष्ट्रपतिले नयाँ चुनावको मिति तोक्नु संविधान खारेज गर्नु प्रपञ्च रहेको बताएका छन्। समयमै एम्बुलेन्स नआउँदा सल्यानमा बिरामीको मृत्यु। 7 जेठ सुर्खेत समयमै एम्बुलेन्स नआउँदा सल्यानका एक बिरामीको मृत्यु भएको छ। बनघाट कुपिन्दे नगरपालिका 7 का भोलाबहादुर बुढाको शुक्रबार मृत्यु भएको हो। भारतमा अहिले पनि झन्डै 50%ले मास्क लगाउँदैनन्, 74%ले मुख मात्रै छोप्छन्। भारतमा अहिले पनि झन्डै 50% मानिसले मास्क नलगाउने गरेको पाइएको छ। केन्द्रीय स्वास्थ्य मन्त्रालयले हिजो सार्वजनिक गरेको विवरण अनुसार एक अध्ययनको अझै पनि 50% मानिसले मास्क नलगाउने गरेको देखाइएको छ। अब कोरोना सङ्क्रमित र मृत्युदर घट्दै जान्छ, डाक्टर पुन। काठमाडौँ शक्रराज ट्रापिकल तथा सरुवा रोग अस्पताल टेकुवा सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले कोरोना दर घट्दै जाने बताउनु भएको छ। नेपालका लागि बेलायतका नेपालीद्वारा 2 करोड 20 लाख सङ्कलन। नेपालमा तीव्र रूपमा बढ्दै गएको कोभिड-19 को सङ्कट समाधानका लागि अस्पताल लिने सहयोग स्वरूप बेलायतवासी नेपालीद्वारा एक साता पनि नपुग्दै 2 करोड 20 लाख रुपैयाँको प्रतिबद्धता प्राप्त भएको छ।